हेलो, हाई, खोइ। Hello, hi, welcome to Dipa Gurung channel. Gurung Dipa, अहिले गुरुङ दिपा राखेको छु। आज चाहिँ हजुरहरूलाई म मुकबाङ भिडियो लिएर आएको छु। दुईवटा लेग पिस अनि चिकनको पकौडा अनि प्याज, टमाटर, डल्ले खुर्सानी। हेर्नुहोस्, अलिक भिडियोमा कम्प्लिट आएन, डल्ले खुर्सानी हेर्नुहोस्। अनि चिकनको कहिलेकाहीँ त झोल पनि खानुपर्छ, चिकन लेग पिसको झोल बनाइदिएको, झोल हेरिहाल्नुहोस्, झोल बनाइदिएको। यो भिडियो लिएर चाहिँ हजुरहरूको सामु आएको छु। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। ल, अब तातो तातो, टाइम पनि हुन आँट्यो, 11 बज्यो, 11 नि नाघ्यो पो होला, 11:30 भयो होला। अन्त ड्युटी जाने टाइम भइसक्यो। अब खानु हामी चाहिँ बिहान नास्ता गर्दैन, एकैचोटि भात। हामी चाहिँ स्टार्ट गऱ्यौँ खानुलाई। भात हेरिहाल्नुहोस्, बिरालो नाङ्नु नसक्ने भात छ। अन्त दुईजनाको बराबर, हस्बेन्ड पनि त्यति नै। अन्त चिकनको पकौडा, सानो सानो पकौडा बनाइदिएको, अनि लेग पिसको झोल, झोल हेरिहाल्नुहोस्। कहिलेकाहीँ ग्रेभी नखाएर झोल पनि खानुपर्छ। झोलले लेग पिसको झोल, लेग पिस हेर्नुहोस्, लेग पिस।
खोइ, कलेजो कहाँ हाल्यो?
कलेजो सबै लास्टमा खानु, को लिनु पर्ने कलेजो। बेलुका खाँदा भयो त। झोलसँग भात खानु बसेको। ल, खानु स्टार्ट गरौँ ल हजुर हो। तातो तातो भात, पकौडा, डल्ले खोर्सानी अनि दुई तिनपल्ट उयो खाएको, ग्रेभी खाएर वाक्क लागेको थियो होला अहिले त। खोर्सानी त खानु सक्ने होला। डल्ले खोर्सानी हेर्नुहोस् है, बहिनीको डल्ले खोर्सानी। आज काँक्रा छैन, गाउँको काँक्रा छैन, गाउँको काँक्रा छैन। अचार र टमाटर र प्याज सक्यो गाउँबाट ल्याएको काँक्रा।
লাগবে না।
माछा आयो नि यहाँ भिडियोमा। माछ भनेको। बाहिर माछा बेच्न आएको, माछ भनेको कि भिडियोमा आयो होला हजुरहरूलाई। कहाँ माछ भन्यो भने सुन्नुहुन्छ, बेच्न आएको है बाहिरबाट।
डल्ले।
खोर्सानी। हल्जीमा।
दामी भएछ।
पकौडा खायो। यो चाहिँ चिकनको मसिनो मसिनो पकौडा बनाइदिएको। म त गरम भयो, फोन चलाउनु पर्ने छ, स्ट्यान्ड पनि। झन् गरम भयो, यता बसेको हो। यो त पसिना आएरै पिरो। पसिना आएर। डल्ले खोर्सानी त खानु सक्ने होइन, देखाउनु मात्रै डल्ले खोर्सानी। एक बयाम डल्ले खोर्सानी त हामीलाई त 2 वर्ष पुग्छ। 6 महिना बेसी भइसक्यो यो ल्याएको।
सकिँदैन।
मिठो भएछ।
अलिक ग्रेभी तिमी पोखायो, यता पनि घरिघरि पोखिँदैछ। एउटा चिकन लेग पिस, दुईजनालाई एक एकवटा लेग पिस हालेको, लेग पिसले टन्नै भयो, मासु त खानु सक्दैन होला। यति के खाने कि थप्ने?
थप्नु त।
भिडियोमा यति बस्नु ल। बिस्तारो खाऊ है, मसँग सँग हुनुपर्छ।
घरको कुखुरा सेम।
कहिलेकाहीँ यसरी झोलले पनि, झोल हालेर पनि पकाउनुपर्छ कि। हजुरहरू पनि यसरी पकाएर खानुहोस् कि। यसो झोल लगाउनुहोस्, पाँचफोरन फोडा गर्नुहोस्, मासुलाई हल्का फ्राई गरेर राख्नुहोस्, त्यहाँदेखि पाँचफोरन, प्याज, लसुन फोडा गर्नुहोस्, भाज्नुहोस्, त्यहाँबाट फ्राई गरेको मासु लगाउनुहोस्, त्यहाँदेखि अलिक टमाटर छ भने टमाटर लगाइदिनुहोस्, त्यहाँदेखि हल्का भुटेर झोल हालिदिनुहोस् कि सेम बस्तीको कुखुरा, घरको कुखुरा सेम हुन्छ। यसरी खायो भने चाहिँ ल, हजुरहरू पनि ट्राई गर्नुहोस् ल यसरी खानु। मासु त खान सकेन, एउटा लेग पिस चाहिँ ध्यान
कहाँ
पकौडा खाऊ न, पकौडा पनि खाऊ न, पकौडा। दिदीले सुन चल्दै खाँदै खानु खायो दिदीले। म चाहिँ खाँदाखेरि अलिक आधा खाएर अलिक मुखतिर लाग्ने बानी छ। हुन्छ मान्छेहरूको एउटा एउटा, कसैले आधा सिँगान चाउँछ, कसैले मुखमा लगाउँछ, कोही सर्किन्छ। पकौडा खाऊ न।
मिठो भयो।
पकौडा खानु न। यसलाई यो भिडियो एन्ड गरेर चाहिँ होइन। भात खाइसक्नु त हामी त छिट्टो छौँ है, बेसी टाइम लाग्दैन, एकदम छिटो। म त झन् 2 मिनट 3 मिनटमा खाइसकिदिन्छु। भयो, खानु सक्दैन। मासु नाम मात्रै एउटा र लेग पिसले टन्नै भयो। पकौडा खाँदैन। दाँत छैन मासु चाहिँ, दाँत नभए पनि मासु चाहिँ टोकाइ खतरा छ नि, दाँत त छैन। यो खानु सक्दैन, यति नै रहेछ। मासु त बेसी खानु सक्ने होइन। एक एकवटा लेग पिस खाएँ, एक एकवटा पिस खाएँ, डल्लै उब्रियो। अब बेलुका यही हुन्छ, यहाँ हेर्नुहोस्, झोल मासु त्यसै छ, पकौडा पनि 4 पिस 30 मासुकै पकौडा हो, चिकन पकौडा, पकौडा पनि त्यसै छ। झन् डल्लो खुर्सानी त मैले छुइनँ, टमाटर चाहिँ खाइदिएँ, प्याज र टमाटर। भयो, सक्यो। ल ल हजुर, थालित्तै भयो हेर्नुहोस्, हड्डी मात्रै छ। कति हड्डी भयो? अब भिडियोमा चाहिँ यति बस्नु। अब दुईजनाको हड्डी मात्रै, हस्बेन्डको हड्डी, मेरो हड्डी लेग पिसको। अब आजलाई बिदा होला, खाइसक्यौँ। ल, फेरि अर्को यस्तै मुकबाङ भिडियो लिएर म फेरि हजुरहरूको सामने आउनेछु। ल, आजलाई यति नै, बाई बाई। खोइ तिमी त बाई गर न।